यो विधानमा उल्लेख गरिएको भन्दा फरक कुरा राख्न मन छ, त्यसका आधार के हो, परिस्थितिमा के फेरबदल हो, किन त्यो अर्को कुरा उठाउनु पर्यो, त्यो कुरा बैठकमा राखिनुपर्छ। बैठकमा छलफल हुन्छ, बैठकले निर्णय गर्यो भने त्यो बेग्लै कुरा हो। तर बैठक 6 महिनामा हुनुपर्ने केन्द्रीय कमिटीको बैठक पार्टी एकीकरण भइसकेपछि यो विधान पारित भए यता बसेकै छैन। यही विधानको धारा 59 मा पार्टीका बैठकहरू कति कति अवधिमा बस्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ। यद्यपि केही समय विशेष कारणवश तलमाथि हुनसक्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। हाम्रो थायी कमिटीको बैठक गत पुस महिनामा बसेको थियो। अब कति महिना बित्यो पत्रकार साथीहरूले आफै हिसाब गर्नुहोस्। त्यो बेलादेखि अहिलेसम्म बैठक बसेको छैन। पुस महिनादेखि यता राष्ट्रिय राजनीतिमा, सरकार सञ्चालनका विषयमा, समाज, देश र जनतालाई प्रभावित गर्ने विषयमा थुप्रै विषयहरू उठेका छन्। भर्खरैको कुरा गर्नुहुन्छ भने काठमाडौँ नगरपालिकाले 44 करोड दिने, अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने र ती सबै कलाकारहरूलाई हवाई भाडा, बस्ने, खाने सम्पूर्ण खर्चको लागि झन्डै 1 अरब नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको छ भन्ने समाचार मैले पढेँ। नेपालका चलचित्रकर्मीहरू, नेपाली चलचित्रलाई सरकारले कति पैसा दिएको छ तपाईँहरूले आफै खोज्नु। त्यस्तो खालको चलचित्र महोत्सव जो भारतमा विभिन्न समयमा या अरू देशमा पनि गरेको होला, त्यहाँ निजी क्षेत्रले खर्च गर्ने र निजी क्षेत्रले उत्सव मनाउने हो। हाम्रो देशमा पर्यटनको विकास हुन्छ यसबाट भन्ने केही व्यक्तिहरूका तर्क मैले सुनेको छु। पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा, कलाकारहरूको लागि, विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छ र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनतालाई दिएको छ कसैले? यदि निजी क्षेत्रले त्यो खर्च बेहोर्ने या भारतीय सरकारले बेहोर्ने र भारतका ती चलचित्र क्षेत्रका सम्बद्ध सङ्गठनहरूले त्यो खर्च बेहोरेर नेपालमा गर्ने भए नेपालले स्थान उपलब्ध गराउने, सुरक्षा दिने र त्यसमा केही सहयोग गर्ने भने एउटा सद्भाव स्वरूप गर्ने कुरा बेग्लै हो। सम्पूर्ण खर्च नेपालले बेहोर्ने, जुन देशको कर्णाली राजमार्गमा जानुहोस्, दुईटा गाडी त्यहाँ परबाट एउटा गाडी आयो भने यताबाट अर्को गाडी जान सक्दैन। कैयौँ ठाउँमा बाटो कच्ची छ, कैयौँ ठाउँमा अस्पताल छैन। म टोखा बस्छु, तपाईँहरू टोखा सडकमा जानुहोस् त, जताततै धुलो, जताततै हिलो। अझ 3-4 दिन अगाडि त जताततै कहीँ पनि जान पाएन। असारे विकास लागेर पूर्वतिर जानु खोज्नु त्यही बाटो बन्द, पश्चिम जानु खोज्नु त्यही बन्द, उत्तर जानु बाटै छैन। म एउटा बैठकमा जान थालेको, त्यहीँ अवरुद्ध, त्यहीँ फसेँ। अनि देशको आफ्नो हालत यस्तो छ, जनताको राजस्व करबाट उठेको रकम अर्काको देशको चलचित्र विकासको लागि खर्च गर्ने। मैले उदाहरणको रूपमा किन दिएको भने यस्ता विषयहरू हाम्रो सामु छन्, यस्ता विषयहरूमा पार्टीमा छलफल हुनुपर्छ, यसका प्रभावहरूको मूल्याङ्कन हुनुपर्छ, समीक्षा हुनुपर्छ। कुनै पनि नयाँ नीतिहरू ल्याउनु पर्यो भने त्यो नयाँ नीतिको प्रभाव के हुन्छ, असर के हुन्छ, त्यसले पार्टीलाई के प्रभाव पार्छ, सरकारलाई के प्रभाव पार्छ, समग्र देशलाई के प्रभाव पार्छ भन्ने कुराको हामीले लेखाजोखा गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। त्यसो नगर्दा त्रुटि हुन्छ, कमी हुन्छ, अनि त्यस्ता त्रुटि कमी भयो भने जनताले त्यसमा आलोचना मात्र होइन, असन्तुष्टि व्यक्त गर्ने मात्र होइन, आन्दोलनको स्वरूप पनि लिन्छ। हामीले पुस महिनादेखि यता यस्ता कैयौँ घटनाक्रमहरू देख्यौँ, तर पार्टीको बैठकै हुँदैन, छलफलै हुँदैन। मैले त्यसकारण यो पार्टीको विधानै बोकेर तपाईँहरूलाई देखाइदिएको। किन देखाएको भने कतिपय मान्छेले मैले यस्तो कुरा गर्दा मैले भनेको सुने, होइन यो त पार्टीको विधि अनुसार भएन, भीमरावले यो जुन कुरा बाहिर उठाइरहेको कुराहरू यो गलत भयो। राष्ट्रको नागरिकता सम्बन्धी कुरा उठाउँदा पनि नेपालीले नागरिकता पाउनुपर्छ, विदेशीले पाउनु पर्दैन भन्दा पनि गलत भयो। नेपालले यस्ता शक्ति राष्ट्रका गठबन्धनमा लाग्नु हुँदैन भनेर नेपालको संविधान, यो पार्टीको प्रस्तावना, नेपाल कम्युनिस्ट पार्टीका घोषित नीति अनुसार त्यसरी नै जाउँ भन्दा पनि त्यो पनि गलत भयो भनेर कुरा उठाएको पनि मैले सुनिनँ। यदि ती कुरा गलत हुन् भने पार्टीको कमिटीमा छलफल गर्नु पर्यो नि, बैठकमा बहस गर्नु पर्यो नि। यदि मैले भनेको कुरा पार्टीको नीतिसम्म छैन, पार्टीको विधानअनुसार छैन र पार्टीका घोषित नीतिअनुसार छैन भने मलाई त्यही भनेपछि मैले त्यहाँ आफ्ना कुराहरू पनि राख्थेँ होला नि। त्यसकारण यो देशलाई निश्चित गन्तव्यमा पुर्याउने अभिभारा जुन नेपाल कम्युनिस्ट पार्टीको काँधमा आएको छ, हामीलाई जुन जनताले जिम्मेवारी दिएका छन्, तदनुकूल नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, नेपाली जनताका आकांक्षा, नेपाल राष्ट्रको आफ्नो स्वनिर्णयको अधिकारको धरातलमा उभिएर अगाडि बढ्नुपर्छ म भन्दै आएको छु। यस प्रसङ्गमा जुन अघि ऋषिजीले सरकार सञ्चालनको कुरा गर्नुभएको छ, सरकारले कतिपय राम्रा काम पनि गरेको छ, तर सरकार सञ्चालनको समग्र कुरालाई हेर्ने, समीक्षा गर्ने काम त पार्टीले गर्नुपर्छ नि। सरकारको समग्र कामको समीक्षा गर्ने भनेर हाम्रो पार्टीको थायी कमिटीले निर्णय गरेको धेरै भइसक्यो, तर त्यो समीक्षा हुँदै हुँदैन। समीक्षा नभएपछि सरकारका के के राम्रा कामहरू छन्, पार्टीको संयन्त्रहरूले कसरी त्यसलाई जनताको बिचमा प्रेषित गर्नुपर्छ, कसरी लैजानुपर्छ, जनताका भावनाहरूलाई पार्टी मार्फत सरकारले कसरी सुन्नुपर्छ, त्यो प्रणाली नै कमजोर हुने नै भयो नि। अहिले त्यही भइरहेको छ। त्यस्तो हुनु हुँदैन, किनभने जनताले यत्रो ठुलो अपेक्षा आशा गरेको सरकार र पार्टी अत्यन्त देश र जनताप्रति जिम्मेवार भएर जनताका कुराहरू कहीँ आलोचना गरेका कुराहरू छन्, त्यसमा सत्यता छ भने त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। तब मात्र यो प्रतिस्पर्धी विश्वमा हामी अगाडि जान सक्छौँ। म भर्खरै अहिले घरबाट आउँदा मैले टेलिभिजनमा धेरै मलाई रुचि भएको हुनाले अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली राष्ट्रपतिको बिचमा ऐतिहासिक दक्षिण कोरिया र उत्तर कोरियाको त्यो युद्ध विराम क्षेत्र भन्छ त्यसलाई, पानमुनजुम भन्छ त्यसलाई, त्यो क्षेत्रमा दुवैजनाले बिस्तारै आएर हात मिलाएर कुराकानी गरेको मैले त्यो दृश्य हेरेँ। आफ्नो देशको लागि, आफ्नो हितको लागि त्यस्तासम्म कदम चाल्न सक्दछन् नेताहरूले भने हामीले नेपाल जस्तो देश जो भारत र चीन जस्ता विशाल देशहरूको बिचमा छ, हामीले सरकार सञ्चालन गर्दा, पार्टी सञ्चालन गर्दा आफ्नो देशको हित, आफ्नो पार्टीको, आफ्नो संविधानमा उल्लेखित मार्गनिर्देशन र पार्टी विधानअनुसार अगाडि दृढतापूर्वक बढ्छ। गाउँपालिकामा गएर अनि त्यहाँको केटाकेटीलाई गिरफ्तार गर्न खोजेको मैले जानकारी प्राप्त गरेँ। मैले त्यो कुरा तुरुन्तै गृह सचिवलाई जानकारी गराएँ, त्यहाँको प्रशासनलाई जानकारी गराएर मैले भने कुनै पनि देशको नागरिकले यदि गैरकानुनी काम गर्छ भने त्यो गैरकानुनी कामको बारेमा प्रहरीको अन्तर्राष्ट्रिय संस्था इन्टरपोलको माध्यमबाट एउटा देशले अर्को देशलाई आग्रह गर्नुपर्छ, अनुरोध गर्नुपर्छ। तर त्यहाँ त एउटा पत्र पठाइएको रहेछ त्यो भारतीय प्रहरीहरूसँग। त्यो पत्रमा त के लेखिएको रहेछ भने तीनटा प्रान्तमा गएर तिमीले काम गर्नु, प्रान्तका नाम के के? उडिसा, पन्जाब, अछम नेपाल। अनि यस्तो गम्भीर कुरामा होइन है, नेपाल कसैको प्रान्त होइन, नेपालमा कुनै पनि देशको प्रहरीले सोझै आएर त्यहाँ मान्छेलाई गिरफ्तार गर्ने अधिकार राख्दैन भनेर सम्बन्धित निकायले बोल्नुपर्छ कि पर्दैन? म त त्यहीँको जनप्रतिनिधि, म त्यहीँबाट निर्वाचित, म त्यहीँ गएको बेला परेर मैले थाहा पाएँ। मैले त्यसलाई तपाईँहरू सञ्चारकर्मी साथीहरूको माध्यमबाट त्यसलाई मैले बाहिर ल्याइदिएँ। त्यहाँ म थिएन भने या त्यहाँको साथीहरूले मलाई समयमा जानकारी गराएको थिएन भने त्यो के हुन्छ? अनि राष्ट्र यसरी बलियो हुन्छ? हामी कसैले कूटनीतिक मर्यादा उल्लङ्घन गरेर हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा प्रतिकूल प्रभाव गर्ने कुरा गर्दा पनि चुप लाग्ने, विदेशी प्रहरीहरू आएर यहाँ हस्तक्षेपकारी गति गर्दा पनि कुनै प्रतिक्रिया नजनाउने, यस्तो कुरा नेपालको संविधान र नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेका नीतिको अनुकूल हुँदैन। यसतर्फ सबैको ध्यान जाओस् भन्ने मेरो आग्रह हो। त्यो त अन्तर्राष्ट्रिय कानुन अनुसार र दुई देशको बिचको सम्बन्ध जुन समानताको आधारमा हुन्छ र एकअर्काको सार्वभौम सत्ताको पूर्ण सम्मानको आधारमा हुन्छ, त्यो जहाँ उल्लङ्घन हुन्छ म तदनुकूल नै नेपालको कानुन, नेपालको संविधान र अन्तर्राष्ट्रिय सम्बन्धका मान्यताको आधारमा जे गर्नुपर्छ म त्यही गर्छु।
त्यसो भए यो मन्त्रीमण्डल पुनर्गठन अहिले आवश्यक छैन भन्ने तपाईँको भनाइ हो?
होइन, मैले आवश्यक छैन पनि भनेन, आवश्यक छ पनि भनेन। मैले के भने मेरो ठ्याक्कै धारणा के हो भने यदि सरकार सञ्चालनमा कुनै समस्या आएका छन्, मन्त्री परिषद हेरफेर गर्नुपर्ने, सदस्यहरूलाई हेरफेर गर्नुपर्ने हो भने पनि पार्टीमा नीतिगत छलफल हुनु पर्यो।
होइन, ठ्याक्कै के त तपाईँको धारणा के त? त्यसमा केन्द्रीय समिति छलफल
अनि सबभन्दा पहिले सरकारको समीक्षा अहिलेसम्म भएको छैन, समीक्षा पनि हुनु पर्यो। अनि यदि काम राम्रो प्रभावकारी छैन भने फेरबदल पनि गर्नु पर्यो। त्यो सबभन्दा पहिले त तत्सम्बन्धमा पार्टीमा कुराकानी हुनु पर्यो भनेको छ।
बैठक राख्नु पर्यो, पार्टीमा बैठक राख्नु पर्यो, पार्टीको बैठक।
पार्टीको बैठक हुनु पर्यो, त्यहाँ छलफल हुनु पर्यो र कसैले प्रभावकारी रूपमा काम गर्न सकेका छैन भने हेरफेर पनि हुनु पर्यो। किनभने मुख्य रूपमा त देशको लागि आवश्यक काम प्रभावकारी रूपमा गर्नु नै पर्छ सरकारले।
अब आलो पालोको कुरामा तपाईँको भनाइ के छ? जस्तो प्रचण्डजीको मैले एउटा अन्तर्वार्ता लिइसकेपछि अहिलेसम्म त्यो चर्चामा छ, आलो पालो गर्नु ठिक कि छैन?
मैले तपाईँले उहाँसँग लिनुभएको अन्तर्वार्ता हेरेँ, सम्पूर्ण रूपमा हेरेँ, ती सम्पूर्ण कुराहरू मैले राम्ररी बुझेँ पनि। यदि पार्टी एकीकरणको बेला वर्तमान प्रधानमन्त्री र अर्का अध्यक्षको बिचमा कुनै सहमति भएको छ भने त्यो सहमति अनुरूप अगाडि जानु पर्यो। कि त सहमति गर्नुहुन्थेन, सहमति गरेपछि जे सहमति छ त्यो अनुसार अगाडि बढाउनु पर्यो नि पार्टीलाई र देशलाई तदनुकूल राजनीतिक स्थायित्वको बाटोबाट अगाडि लैजानु पर्यो। सहमति गर्ने, त्यसको पालना र कार्यान्वयन गरेन भने कसले विश्वास गर्छ हामीमाथि? अब सहमति के भएको छ, कसो भएको छ, त्यहाँ त दुईजना अरू नेताहरू साँची बसेको पनि मैले देखेँ। अब साँची बस्ने र हस्ताक्षर गर्नेलाई के भने हो त्यो राम्ररी थाहा होला।
असाढ मसान्तपछि यो तपाईँको पार्टीको सबै समस्याहरू समाधान हुन्छ भनेर केपी ओलीज्यूले भन्नुभएको छ, यहाँ के भन्नु छ?
अनि त्यो कुन सन्दर्भमा कहाँ के भन्नुभयो त्यो मलाई जानकारी छैन। हामी समस्याहरू कुनै मिति तोकेर किन नि, हाम्रा समस्या छन् भने त तुरुन्तै समाधान गर्न अगाडि बढौँ। त्यसैले मैले बारम्बार पार्टी, सरकार, राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जानुपर्छ भन्दै आएको पनि त्यही कारणले हो।
त्यसो बहुदलीय जनवाद अहिले पार्टीको नीति होइन। होइन, ठ्याक्कै भनिदिनु छैन, हो कि होइन?
अहिले त मैले
त्यो नीति त मैले पढेँ,
अहिले ठ्याक्कै के हो भन्दाखेरि, अहिले ठ्याक्कै के हो भने पार्टीको राजनीतिक लक्ष्य अर्थात् अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद हो, न्यूनतम कार्यक्रम जनताको जनवाद हो।
पार्टीको नीति।
अब यो नेपाल कम्युनिस्ट पार्टीको विधानले नै लेखिसकेपछि अब यो पार्टी विधान अनुसार चल्ने कुनै पनि नेता कार्यकर्ताले योभन्दा फरक कुरा भन्नु मिल्छ र?
त्यसो हिजो किन बहुदलीय जनवादको कुरा गर्नुभयो त केपी शर्मा ओलीले?
अब कसले किन गर्नुभयो? म त पार्टी विधान अनुसार चल्छ भन्ने ठान्छु। विधानमा जे लेखेका हुन्छ त्यही हुन्छ। यदि यसमा
त्यसो केपी शर्मा ओली विधानअनुसार चल्नु भएको छैन, होइन?
होइन, म त्यो भन्दिनँ।
ठ्याक्कै भन्नु सक्नु तपाईँ।
होइन, म के भन्छु, म को चल्यो चो चल्यो भन्दिनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। म के मात्रै भन्छु भने यो विधानमा जे कुरा लेखेको छ पार्टी सोही अनुसार चल्छ। यदि यसमा कुनै कुरा परिवर्तन गर्नुपर्ने हो भने जसले यो विधान बनायो त्यो कमिटीमा फेरि छलफल हुनु पर्यो। ल, धन्यवाद।
Thank you sir.